नमस्कार साथीहरु, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह जनरल हाइवे स्यानिटरी इरिगेसन र हाइड्रो पावरको जुन छ सिलेबसलाई अपडेट गरिएको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। प्रदेश निजामती सेवाको इन्जिनियरिङ सेवा सिभिल समूह जनरल हाइवे स्यानिटरी इरिगेसन र हाइड्रो पावर उपसमूह तथा स्थानीय सेवाको इन्जिनियरिङ सेवा सिभिल समूह जनरल र स्यानिटरी उपसमूह सहायक स्तर पाँचौं तह सब-इन्जिनियर पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम र परीक्षा योजना यहाँ तपाईहरु पढ्न सक्नुहुन्छ। पाँचौं तहको लागि जुन छ रहेको छ यो न्यू पाठ्यक्रम जुन छ अपडेट गरिएको छ। पाठ्यक्रमको रूपरेखा यहाँ रहेको छ। संयुक्त र एकीकृत परीक्षा प्रणाली रहेको छ। युनिफाइड एन्ड इन्टिग्रेटेड इक्जामिनेसन सिस्टमको आधारमा यहाँ जुन छ परीक्षाको चरण रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ प्रथम चरण र अन्तिम चरण। प्रथम चरण यहाँ जुन छ लिखित परीक्षा हुनेछ, रिटन एक्जामिनेसन 200 पूर्णाङ्कको रहेको छ। त्यसैगरी अन्तिम चरणमा यहाँ दुई भागमा जुन छ बाँटिएको छ। कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्ट 10 मार्कको हुन्छ र अन्तर्वार्ता इन्टरभ्यू जुन छ 30 मार्कको हुनेछ। इक्जामिनेसन स्किम यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। परीक्षा योजना प्रथम चरण लिखित परीक्षा रिटन इक्जामिनेसन जुन छ 200 पूर्णाङ्कको रहेको छ, जसमा यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। प्रथममा यो रहेको छ सामान्य ज्ञान र सार्वजनिक general awareness and public management. त्यसपछि यहाँ सेवा सम्बन्धी ज्ञान रहेको छ, सर्भिस बेस्ड नलेज 100 पूर्णाङ्कको रहेको छ, 40 उत्तीर्ण हुनेछ। त्यस्तै यहाँ जुन छ क्वेसनहरू अब्जेक्टिभ रहेको हुन्छ, मल्टिपल चोइस क्वेसन जुन छ रहन्छ 20वटा, प्रत्येक क्वेसन जुन छ 2 मार्कको हुन्छ, 40 अङ्कको। यहाँ समय तपाईलाई 45 मिनट जुन छ दिएको छ। त्यसै गरी यहाँ जुन छ अर्को रहेको छ प्रथम चरणमा सेवा सम्बन्धी ज्ञानमा 30वटा क्वेसन प्रत्येक 2 मार्कको हुन्छ, जसमा 60 मार्क जुन छ टोटल रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यसको समयावधि पनि जुन छ 45 मिनट रहेको छ। त्यसै गरी यहाँ द्वितीय चरण तपाईहरु हेर्न सक्नुहुन्छ, प्राविधिक विषय रहेको छ, टेक्निकल सब्जेक्ट 100 पूर्णाङ्कको रहेको छ, उत्तीर्ण 40 रहेको छ। यहाँ जुन छ परीक्षा प्रणाली विषयगत सब्जेक्टिभ रहेको छ, छोटो उत्तर लामो उत्तर गरी आउनेछ। 12 क्वेसन जुन छ रहेको छ सर्टमा, जसको जुन छ 60 मार्कको हुन्छ। त्यसै गरी लामो उत्तर 4वटा क्वेसन हुन्छ, 10 मार्कको हुन्छ। यो 40 मार्कको 2 घण्टा 15 मिनट समय हुनेछ। यहाँ 2 नम्बरमा तपाईहरु हेर्न सक्नुहुन्छ अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ, पूर्णाङ्क 40 अङ्कको जुन छ रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ पत्र र विषय कम्प्युटर सिप परीक्षण पूर्णाङ्क 10, प्रतियोगात्मक प्र्याक्टिकल जुन छ इक्जाम लिनेछ, अन्तर्वार्ता हुनेछ, 30 मार्कको जुन छ मौखिक ओरल हुनेछ। तपाईहरु हेर्न सक्नुहुन्छ यो रहेको छ। त्यसपछि यो जुन छ दृष्टिबै दिएको छ, यो तपाईहरु पढ्नुहोला। यो सबै बुँदागत रूपमा दिएको छ, 15वटा रहेको छ, एकदमै नै इम्पोर्टेन्ट रहेको छ। यसको जुन छ नियमहरू यसमा दिएको छ, परीक्षा कसरी हुन्छ भन्ने सबै कुरा यसमा लेखेको छ। सर्ट क्वेसन, लङ क्वेसन कसरी आउँछ, प्रथम चरणको लिखित परीक्षाबाट अन्तिम चरणको लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण, अन्तर्वार्ता के के हुन्छ, यो सबै यसमा लेखेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। पाठ्यक्रम लागू हुने मिति 15 नम्बर बुँदामा दिएको छ, 2081 साल 9 महिना 23 गते जुन छ यो पाठ्यक्रमलाई अपडेट गरिएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा लामो क्वेसन, सर्ट क्वेसन सबै आउँछ। यसमा यही नियमहरू यसमा लेखेको छ। तपाईहरु यो राम्रोसित यसलाई पढ्नुहोला। तल स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यसको पार्ट 1 भाग दिएको छ, के के सोधिन्छ भने सामान्य ज्ञान जुन छ रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ section A part 1 general awareness 10वटा question हुन्छ, प्रत्येक क्वेसन 2 मार्कको हुन्छ, 20 अङ्कको जुन छ यो रहेको छ क्वेसन सामान्य ज्ञान जेनरल अवेरनेस। त्यसै गरी यहाँ जुन छ सेक्सन बीमा 10वटा क्वेसन हुन्छ, प्रत्येक क्वेसन 2 मार्कको हुन्छ, टोटल यहाँ 20 अङ्कको रहेको छ। सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टबाट जुन छ यो क्वेसनहरू आउनेछ। यो भयो पार्ट 1। त्यसै गरी यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने तपाईहरु यो हेर्न सक्नुहुन्छ पार्ट 2 सेवा सम्बन्धी ज्ञान रहेको छ, सर्भिस बेस्ड नलेज। यसमा तपाईहरुको सब्जेक्ट कुन कुन जुन छ रहेको छ त्यो जुन छ यसमा पुरा रहन्छ। जस्तै सर्भेइङ भयो 1 नम्बरमा, 2 नम्बरमा कन्स्ट्रक्सन मेटेरियल, 3 नम्बरमा यहाँ दिएको छ mechanics of materials and structure. त्यसै गरी यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तपाईहरु अझै हेर्न सक्नुहुन्छ 4 नम्बरमा सोइल मेकानिक्स, यहाँ 5 नम्बरमा स्ट्रक्चरल डिजाइन, 6 नम्बरमा यहाँ दिएको छ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी। यो सबै जुन छ दिएको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ 7 नम्बरमा दिएको छ हाइड्रोलिक्स।
त्यसै गरी 8 नम्बरमा दिएको छ water supply and sanitary engineering। त्यसै गरी यहाँ 9 नम्बरमा तपाईहरु हेर्न सक्नुहुन्छ इरिगेसन इन्जिनियरिङ रहेको छ यहाँ। त्यसै गरी 10 नम्बरमा हाइवे इन्जिनियरिङ। त्यसै गरी 11मा यहाँ दिएको छ एस्टिमेटिङ एन्ड कस्टिङ। 12मा यहाँ दिएको छ कन्स्ट्रक्सन म्यानेजमेन्ट। त्यसै गरी यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तपाईहरु यसको प्रथम पत्रको पार्ट 2 का एकाइबाट के के क्वेसनहरू जुन छ आउँछ, कति मार्कको आउँछ, कतिवटा क्वेसन आउँछ, यो सबै यहाँ दिएको छ टेबलमा, तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ द्वितीय पत्रको लागि जुन छ यो रहेको छ पेपर 2 को लागि सेक्सन ए प्राविधिक विषयको लागि टेक्निकल सब्जेक्टको लागि यो रहेको छ। सर्भेइङ भयो, कन्स्ट्रक्सन मेटेरियल, त्यस्तै गरी यहाँ mechanics of material and structure, 4 नम्बरमा छ सोइल मेकानिक्स, 5 नम्बरमा स्ट्रक्चरल डिजाइन, 6 बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी, 7मा छ हाइड्रोलिक्स, 8मा छ water supply and sanitation engineering, 9 नम्बरमा छ इरिगेसन इन्जिनियरिङ, 10मा छ हाइवे इन्जिनियरिङ, 11मा छ एस्टिमेटिङ एन्ड कस्टिङ, 12मा छ यहाँ कन्स्ट्रक्सन म्यानेजमेन्ट। त्यस्तै गरी यहाँ जुन छ अर्को रहेको छ सेक्सन सी। सेक्सन सीमा तपाईलाई जुन छ जेनरल जुन छ कर्णाली प्रदेशको बारेमा पढ्नुपर्छ। त्यसै गरी त्यसको ल एन्ड पोलिसिज के के छ त्यो पनि यहाँ जुन छ थपिएको छ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। द्वितीय पत्रको एकाइबाट यथासम्भव निम्नानुसार प्रश्नहरू सोधिनेछ भनेर यहाँ दिएको छ टेबलमा। सेक्सन ए बाट सेक्सन बी, सेक्सन सी तिनटै सेक्सनबाट जुन छ क्वेसनहरू आउनेछ, सर्ट क्वेसन, लङ क्वेसन, यो सबै यहाँ दिएको छ। 14वटा एकाइ रहन्छ, प्रत्येक एकाइबाट जुन छ क्वेसनहरू यहाँ रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ अर्को रहेको छ कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्टको लागि जुन छ यो रहेको छ, तपाईहरु यो यहाँ हेर्न सक्नुहुन्छ। कम्प्युटर सिप परीक्षणको लागि यहाँ Nepali typing, MS Word, electronics, spreadsheet, presentation system, system administration and project management, CAD पनि आउनुपर्ने हुन्छ। जम्मा 10 अङ्कको हुन्छ। यहाँ 20 मिनट टाइम तपाईलाई यसमा दिइनेछ। त्यसै गरी यहाँ जुन छ तपाई यो जुन छ कन्टेन्टहरू तपाई यो पढ्न सक्नुहुन्छ, के केबाट यो क्वेसनहरू आउँछ, जस्तै MS word भयो, electronic spreadsheet, presentation system, यहाँ सिस्टम एडमिनिस्ट्रेसन एन्ड प्रोजेक्ट म्यानेजमेन्टबाट कुन कुन जुन छ यो टेक्निकल कुराहरू सिक्नुपर्छ, यो सबै यहाँ दिएको छ। यी कुराहरू जुन छ थपिएको छ, यो सिलेबसमा अपडेट गरिएको छ सबै कुराहरू तपाईहरु राम्रोसित यो हेर्नुहोला। यहाँ जुन छ क्याडको पनि यहाँ थपिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ, सबै यहाँ दिएको छ। नेपाली टाइपिङ स्किल टेस्टको लागि निर्देशन यहाँ दिएको छ, नेपाली टाइपिङको लागि पनि पाउने अङ्क यहाँ जुन छ सबैको दिएको छ। यो तपाईहरु राम्रोसित यसलाई पढ्नुहोला। फर्मुला पनि यहाँ दिएको छ। त यो थियो कर्णाली प्रदेशको सब-इन्जिनियर सिभिल जेनरलको लागि जुन छ पाँचौं तहको लागि यो सिलेबसको यो अपडेटबारे जानकारी। यो भिडियोलाई सबैलाई सेयर गरिदिनु होला ताकि सबैलाई जुन छ हेल्प भइहाल्छ।